आजको विषय श्रृङ्खला पनि धेरै नै महत्त्वपूर्ण छ, एकदमै इन्ट्रेस्ट लाग्दो छ र सबैजनाले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्न पनि नबिर्सनुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन, विनम्रता अनुरोध गर्दछु। र पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूको यो भिडियो एकदमै महत्त्वपूर्ण छ भएको कारणले सबैजनालाई सेयर गर्नुहोला। बिहिबारको दिनमा विशेष गरेर उत्तर र पूर्व दिशा हो। यस दिन मन्दिर जानुको निकै महत्त्वपूर्ण रहस्य रहेको छ। यही दिनमा किन जानुपर्छ मन्दिर भन्ने विषयलाई म सानो एउटा भिडियो हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जस्तै आइतबारको दिन पनि पूर्व दिशा हो भने बिहिबारको दिन दिशा उत्तर हो। यो उत्तर पूर्वलाई चाहिँ हामीले विशेष हेर्दाखेरि देवताहरूको स्थान मानिन्छ, यसलाई अत्यन्त धनको स्थान पनि मानिन्छ। यस दिन यात्रा गर्ने दिशाहरू पश्चिम र उत्तर, उत्तर र पूर्व मानिन्छ भने यस दिन हामीले विशेष गरेर पूर्व या दक्षिण या पश्चिम दिशामा यात्रा गर्नु तपाईँको अलिकति नेगेटिभ मानिन्छ भने नराम्रो मानिन्छ। बिहिबार धुत र प्राकृतिको हुन्छ, जस कारणले तीव्र गतिबाट प्राकृतिको हुन्छ। यस दिनमा हामीले चाहिँ तपाईँको कुनै पनि धार्मिक कार्यहरूमा, धार्मिक कार्यहरूले, शुभ कार्यहरूले तपाईँलाई चाहिँ लाभ, उन्नति, प्रगति ल्याउँछ। त्यसैले हिन्दू शास्त्र अनुसार पनि यो दिनलाई अत्यन्त उत्तम मान्छ। त्यसका कारणले त्यसैले सबैले चाहिँ प्रत्येक बिहिबार मन्दिर गएर पूजा र प्रार्थना ध्यान गर्यो भने परिवारमा आउने सङ्कटहरू, परिवारमा आउने समस्याहरू, परिवारमा भइरहेका धनहानिका समस्याहरू, विवाहका समस्याहरू, परिवारका समस्याहरू, कई प्रकारका समस्याबाट व्यक्तिले चाहिँ मुक्ति पाउँछ। कुल बिग्रेको भए कुल पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन्, इष्ट देवताहरू प्रसन्न हुन्छन् भनेर शास्त्रमा बताइएको छ। र यो दिन हामीले हिन्दू परम्परा, हिन्दू कल्चर अनुसार यो दिनमा मन्दिरको दर्शन गर्नाले सबै कुराहरू पूर्ण हुन्छ, विवाह, सन्तान, घर, परिवारमा। र यस दिन गएर पूजा गर्नाले सूर्य आदि ग्रहहरू पनि यदि कुनै नराम्रो ग्रहहरूले पनि दुःख दिएका छन् भने ती ग्रह पनि तपाईँका पोजिटिभ र राम्रो फल दिन्छन् भनेर बताइएको छ। यस समयमा हिन्दू परम्पराको अनुसार यो नक्षत्र ग्रह अनुसारको पनि यस दिन रातलाई सङ्गम बुद्धिमान ऋषिहरूले साँझको समयमा मान्छन् र अझ साँझको समयमा प्रार्थना, सन्ध्या उपासना पनि गर्यो भने उसको घरमा कहिल्यै पनि दुःख र कष्ट भय आउँदैन भनेर पनि बताइएको छ भने साँझको समयमा प्रार्थना सङ्गम मात्र गरिन्छ भने वास्तवमा यो दिन तपाईँको लागि 5 पटकसम्ममा यसले चाहिँ यदि हनुमान चालिसा, विष्णु चालिसा, गुरुको नाम, ऋषिको नाम आदि लिएर बिहान साँझको सङ्गम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र सूर्योदय अस्तको समय पनि मन्दिरमा एकान्तमा तपाईँको दिशामा पानी पिउने, प्राणायामहरू गर्ने आदि, गायत्री मन्त्रहरू पढ्ने, प्रार्थना गर्नाले तपाईँको जीवनमा हर प्रकारको सुख सुविधा, धन सम्पत्ति प्राप्ति हुन्छ। र दिउँसो 12 बजेदेखि 4 बजे आतित बिहान 11 बजेभन्दा अगाडि मन्दिरको दर्शन गर्न जानु र दिउँसो 4 बजेपछि मन्दिरमा जान मना गरिएको छ भनेर बताइएको छ। र देवताहरू यस दिन बिहीबार भएको कारणले देवगुरु बृहस्पतिको प्रार्थनाका लागि सबैभन्दा उत्तम मानिन्छ र हिन्दू धर्मअनुसार बिहीबार र आइतबार भन्दा पनि पवित्र मानिन्छ। यो धर्मको दिन हो। यस दिन मन्दिरको दर्शन गर्नु आवश्यकता छ। बिहीबारको दिनमा उत्तर दिशा, पूर्व दिशा र उत्तर र पूर्वलाई देवताको निवास भएको कारणले यस दिन तपाईँको धार्मिक शुभ कार्यहरू, लाभ, उन्नति, प्रगति, घरमा सुख, शान्ति, समृद्धि सर्वोत्तम मानिन्छ। र यसले प्रत्येक बिहिबारको दिनमा मन्दिरमा जानु, दर्शन गर्नु, भगवानको प्रसाद चढाउनु र मन्दिरमा मनबाट टाढीबाट भए पनि यो ठाउँको तपाईँको मन्दिरको शब्द आर्थिक घर हो र यसलाई घर तपाईँको ढोका पनि भनिन्छ। जस्तै रामद्वार, गुरुद्वारा र आदि मन्दिर पनि आलय आदि भन्न सकिन्छ, शिवालय, जिनलय आदि हामीले भन्न सकिन्छ भने जब हामी मन्दिर पुग्छौँ भन्छौँ मनबाट टाढाको चिज परिवर्तन हुन जान्छ। ध्यान राख्नुहोला, मन्दिरमा शब्दलाई अङ्ग्रेजीमा पनि भनिन्छ, मन्दिर होइन। त्यसका कारणले गर्दाखेरि कुनै पनि देवता या गुरुको लागि शिवको मन्दिर अनि त्यसपछि स्तूपा आदि जति पनि गुरुका छन् यी सबै देवताको मूर्तिको पूजा गरिन्छ। मनबाट टाढा रहेर पनि निकार ईश्वरको पूजा ध्यान गर्ने ठाउँलाई नै मन्दिर भनिन्छ। जसरी हामीले चाहिँ यो दिनमा चाहिँ तपाईँले जुत्ता फुकालेर मन्दिरमा प्रवेश गर्छौँ र त्यसरी नै मनलाई अहङ्कार नराम्रो शक्तिबाट हामी मुक्ति पाउँछौँ। त्यो कारणले गर्दा बिहिबारको दिनमा थोरै समय निकालेर भए पनि मन्दिर जानुपर्छ, मन्दिरमा गएर दर्शन गर्नुपर्छ भनेर शास्त्रमा रहेको छ। यति काम गर्नुभयो भने हजुरहरूका जीवनमा सबै कुराहरू पूर्ण भएर भाग्य परिवर्तन र उदय हुन्छ भनेर शास्त्रमा बताइएको छ। सबैजनाको लागि राधे राधे। म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि म आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।